नमस्ते छ सम्पूर्णलाई। र आज हामी सधैँ झैँ सङ्गठित संस्थाको अर्को टपिक उत्प्रेरणा भन्ने टपिक लिएर आएका छौँ। र सधैँ झैँ तपाईँलाई मैले आउटलाइन सेक्सनमा कुरा गरिरहेका थिएँ र आज पनि यो उत्प्रेरणाको बारेमा हामी आउटलाइन सेक्सनमा रहेर नै कुरा गर्छौँ। र जसमा हामी के के विषयमा रहेर कुरा गर्छौँ त भन्दाखेरि यो उत्प्रेरणाको अर्थ हामीले यहाँ अलिकति सेयर गर्छौँ तपाईँहरूको माझमा। अनि त्यसपछि उत्प्रेरणाको विशेषता के हो भन्ने कुरा हामी तपाईँलाई सेयर गर्नेछौँ। अनि त्यसपछि उत्प्रेरणाका औजारहरू के के हुन् त है, उत्प्रेरणा कस्तो औजारले गर्दाखेरि उत्प्रेरित हुन्छन् मान्छेहरू है, कुनै कर्मचारीहरू कस्तो औजारले प्रयोग गर्दाखेरि उत्प्रेरित हुन्छन् भन्ने कुरामा हामी सेयर गर्छौँ। त्यसपछि यसको प्रक्रिया प्रोसेस कस्तो हुन्छ त, उत्प्रेरणाको सुरुमा के हुन्छ अनि त्यसपछि के हुन्छ, प्रायःजसो तपाईँको प्रोसेसबाट अनि त्यसपछि तपाईँको यहाँबाट सोध्ने क्वेसन प्रायःजसो यहाँबाट सोधिन्छ है क्वेसन है सिद्धान्तबाट। अनि त्यसपछि हामी सिद्धान्तको बारेमा कुरा गर्छौँ र सिद्धान्तमा मैले इन डिटेलमा सिद्धान्तहरूको कुरा गरिदिन्छौँ। अनि त्यसपछि तपाईँलाई जुन प्रिटेस्टमा यहाँबाट क्वेसन जुन सोध्छन् त्यहाँबाट तपाईँले सजिलैसँग ट्याकल गर्न सक्नुहुन्छ। अनि त्यसपछि प्रभाव पार्ने तत्त्वहरू हामी पढ्छौँ। भनेपछि यी तपाईँको छवटा जुन आउटलाइन सेक्सन छ त्यसैको बेसिसमा रहेर हामी इन डिटेलमा उत्प्रेरणाको बारेमा कुरा गर्छौँ है। अनि पनि आज त फेरि सधैँ झैँ मैले तपाईँलाई जुन सेयर गर्ने गरेको छु त्यसरी नै सेयर गर्छौँ र आज पनि मैले त्यसरी नै सेयर गर्ने जमर्को गरेको छु। र यो उत्प्रेरणा हेरिराख्नु भएको छ। यो उत्प्रेरणालाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि मोटिभेसन भनिन्छ। र यो मोटिभेसन भन्ने शब्द जुन छ त्यो शब्द तपाईँको ल्याटिन भाषाको मुभरबाट आएको हो है। यो कुरा तपाईँले यो फ्याक्ट तपाईँले ध्यान दिनुहोला। तपाईँको के भनेको छ भन्दाखेरि उत्प्रेरणा भनेको इङ्ग्लिसमा मोटिभेसन भनिन्छ र मोटिभेसन तपाईँको ल्याटिन भाषाको मुभर है, मुभरबाट आएको हो, जसको अर्थ के हुन्छ त भन्दाखेरि टु मुभ हुन्छ है। जसको अर्थ के हुन्छ अरे साथी हो, टु मुभ हुन्छ। यति कुरा तपाईँले यो फ्याक्ट कुरा तपाईँले ध्यान दिनु होला, कहिलेकाहीँ यो फ्याक्टै यही सोधिदिन्छ है, त्यस कारणले भनेको। अब यो उत्प्रेरणाको तपाईँले लेमन डेफिनेसन सामान्य भाषामा बुझ्दै गर्दाखेरि के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि उत्प्रेरणा भनेको will do अथवा can do फ्याक्टरको सिर्जना गर्ने प्रक्रिया हो भनेर भन्छ। के भन्छ अरे, उत्प्रेरणा भनेको will do र can do फ्याक्टरको सिर्जना गर्ने प्रक्रिया हो भनेर भनेको छ। Will do अनि can do factor, ठिक छ। अनि त्यसपछि व्यक्तिमा कुनै क्रियाकलाप गरौँ गरौँ जस्तो भावना जुन हुन्छ त्यो सिर्जना गराउने तत्त्वलाई हामी के भन्छौँ भन्दा उत्प्रेरणा भनेर भन्छौँ। अनि त्यसपछि अर्को तपाईँको रहेको छ व्यक्तिको आवश्यकताका आधारमा, व्यक्तिको आवश्यकताका आधारमा सिर्जना भई, व्यक्तिको आवश्यकताको आधारमा के हुने रे, सिर्जना भई सोको परिपूर्ति गराउने जुन आधार हुन्छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि उत्प्रेरणा भनेर बुझ्न सक्छौँ अथवा परिभाषित गर्न सक्छौँ। र अर्को कुरा तपाईँको यो के हो त भन्दाखेरि यो मनोवैज्ञानिक प्रक्रिया हो भनेर भनेको छ। अनि त्यसपछि आवश्यकता, चाहना र इच्छा शक्तिमा प्रभाव पार्ने जुन तत्त्व हुन्छ, एलिमेन्ट हुन्छ, त्यसलाई हामी के भनेर बुझ्छौँ भन्दा उत्प्रेरणा भनेर भन्छौँ। यो तपाईँको लेमेन भाषा अथवा सामान्य भाषामा तपाईँले उत्प्रेरणालाई यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि एउटा विद्वले फिलोसोफरले के भनिदिएको छ भन्दाखेरि, स्कलरले के भनिदिएको छ भनेपछि एउटा स्कलर जुन स्टिफेन रोबिन्स रहेको छ, जुन स्टिफेन रोबिन्सले के भनिदिएको छ भन्दाखेरि उत्प्रेरणालाई, यो उत्प्रेरणा भनेको कुनै पनि व्यक्तिको उद्देश्य प्राप्तिका लागि, कुनै पनि व्यक्तिको उद्देश्य प्राप्तिका लागि प्रयासको दिशा अनि तीव्रता र निरन्तरतासँग सम्बन्धित प्रक्रिया नै तपाईँको के हो त भन्दाखेरि उत्प्रेरणा हो भनेर भनिदिएको छ है। स्टिफेन रोबिन्सले के भनेको छ भन्दाखेरि कुनै पनि व्यक्ति हुन्छ, त्यो व्यक्तिलाई उद्देश्य हुन्छ र त्यो उद्देश्य प्राप्ति गर्नको लागि त्यसले प्रयास, दिशा, तीव्रता र निरन्तरतासँग सम्बन्धित प्रक्रियालाई हामी के भन्छौँ त भन्दा उत्प्रेरणा भनेर भन्छौँ है। अनि यहाँबाट तपाईँले नर्मल तपाईँले यसको अवधारणा, परिचय र कन्सेप्ट बुझ्नुभयो होला। यहाँबाट तपाईँले कन्सेप्ट बुझ्नुपर्ने हुन्छ र तपाईँको यहाँ कन्सेप्ट बुझ्नुभयो भने प्रायःजसो तपाईँले धेरै क्वेसनहरू तपाईँले आफै ट्याकल गर्न सक्नुहुन्छ र क्र्याक पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को आउटलाइन सेक्सनमा रहेको थियो, यहाँ तपाईँको विशेषता रहेको थियो, त्यसलाई विशेषतालाई हामी आधार मान्छौँ। विशेषता भनेको फिचर। अब उत्प्रेरणाको फिचर के हो त भन्दाखेरि यो मनोवैज्ञानिक प्रक्रिया हो भन्नुभएको छ, यो साइकोलोजिकल के हो त प्रोसेस हो भनेर भनेको छ। अनि त्यसपछि मानव संसाधनसँग सम्बन्धित हुन्छ, यो अरूसँग सम्बन्धित हुँदैन, यो मानवसँग मात्र सम्बन्धित हुन्छ भनेर भनेको छ।
त्यसपछि यो निर्देशनात्मक कार्य हो अन्तर्गत पर्दछ। यो के हो त? निर्देशनात्मक कार्य अन्तर्गत पर्दछ भनेर भन्छ। अगाडि हामीले डिरेक्टिङ पढाएको थियौँ हो, त्यो डिरेक्टिङ अन्तर्गत नै यो कार्य पनि पर्छ। मोटिभेसन जुन छ नि त्यो अन्तर्गत परेको छ। तपाईँले कहिले पनि फ्याक्टै सोधिदिन सक्छ तपाईँको यो उत्प्रेरणा भन्ने तपाईँको जुन मनोवैज्ञानिक प्रक्रिया हो, जुन तलको मध्ये कुन कार्य अन्तर्गत पर्दछ भनेर भन्छ। म्यानेजमेन्ट भनिदिन्छ, अनि त्यसपछि तपाईँको कन्ट्रोलिङ भनिदिन्छ, प्लानिङ भनिदिन्छ, अनि त्यसपछि अर्को डिरेक्टिङ भनिदिन्छ। भनेपछि तपाईँले डिरेक्टिङमा टिक लगाउनु पर्ने हुन्छ, ठिक छ। त्यसपछि अर्को मात्र नभई है, कारण मात्र नभई नतिजाको रूपमा समेत रहन्छ भनेर भनेको छ है। एउटा के हो त भन्दाखेरि कारण मात्र नभई नतिजाको रूपमा समेत के हुन्छ त भन्दाखेरि यो रहन्छ। कुन त भन्दाखेरि उत्प्रेरणा। त्यसपछि आत्मबल सिर्जनासँग सम्बन्धित विषयवस्तु तपाईँको यो उत्प्रेरणा हो भनेर भन्छ। आत्मबल सिर्जनासँग सम्बन्धित विषयवस्तु नै तपाईँको के हो त भन्दाखेरि उत्प्रेरणा हो भनेर भनेको छ। त्यसपछि अर्को छ आन्तरिक र बाह्य गरी दुई प्रकारको हुन्छ। उत्प्रेरणा भनेको आन्तरिक र बाह्य गरी, जुन हामी पछि चर्चा गर्छौँ, आन्तरिक र बाह्य हुने गरी दुई प्रकारको तपाईँको के हुन्छ त भन्दाखेरि उत्प्रेरणा हुने गर्छन्। त्यसपछि कार्य सम्पादन व्यवहार र उत्पादकत्वमा परिवर्तन ल्याउने तत्त्व हो भनेर भनेको छ। कार्य सम्पादन जुन व्यवहार हुन्छ अथवा उत्पादकत्व हुन्छ त्यसलाई हामी परिवर्तन ल्याउने एउटा के हो त भन्दाखेरि एलिमेन्ट हो भनेर भनेको छ। र अर्को आउटलाइन सेक्सनमा हामी गरेका थियौँ उत्प्रेरणाको औजारहरू। त्यो उत्प्रेरणाको औजारहरूमा के के पर्छन् त भन्दाखेरि अघि हामीले पढिसकेका छौँ। उत्प्रेरणाको औजार भनेको दुई किसिमको हुन्छ, एउटा मौद्रिक हुन्छ र एउटा गैर मौद्रिक हुन्छ, ठिक छ। यो मौद्रिक हुन्छ र गैर मौद्रिक, यसलाई वित्तीय र गैर वित्तीय पनि भनेर भन्छ है, वित्तीय र गैर वित्तीय। अब यो मौद्रिकमा कुन कुन पर्छ त तपाईँलाई यसबाट पनि क्वेसन आउन सक्ने सम्भावना हुन्छ, त्यस कारणले पनि यसलाई पनि विशेष ध्यान दिएर हेर्नु होला। यो मौद्रिक र गैर मौद्रिक भनेर भनेको छ। मौद्रिक औजारमा के के पर्छन् त भन्दाखेरि यसमा तपाईँको मौद्रिक भनेको रुपियाँ पैसा अर्थ फाइनेन्ससँग सम्बन्धित हुन्छ भने त्यसलाई मौद्रिक उपकरण अथवा औजार भनेर भन्छौँ भने गैर मौद्रिक भनेको रुपियाँ पैसा र बाहेकका सँग सम्बन्धित छ भने त्यसलाई हामी के भन्छौँ, गैर मौद्रिक औजार भनेर भन्छौँ। यो मौद्रिक औजारमा तपाईँको तलब पर्छ, भत्ता पर्छ, कमिसन पर्छ, बोनस पर्छ, अनि त्यसपछि बिमा सुविधा, अनि त्यसपछि तपाईँको ओभर टाइम भत्ता, अनि त्यसपछि प्रोफाइल सेयरिङ है, प्रोफिट सेयरिङ पर्छ, अनि त्यसपछि अर्को कर्जा सुविधा पर्छ, पेन्सन पर्छ, उपदान पर्छ जसलाई ग्रेजुटी भन्छ, त्यसपछि आर्थिक सहायता पर्छ, अनि तपाईँको उपचार खर्च पर्छ। हो इत्यादि कुरा तपाईँको केमा पर्छ त भन्दाखेरि मौद्रिक औजारमा पर्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि गैर मौद्रिक औजार भनेको के हो त भन्दा धन्यवाद पत्र पर्छ यसमा, अनि त्यसपछि प्रशंसा पत्र पर्छ, कदर पत्र, त्यसपछि सहभागिता, अनि त्यसपछि सरुवा, अनि जागिरको स्थायी जागिर, अनि अतिरिक्त जिम्मेवारी, असल कार्य वातावरण, अनि त्यसपछि कार्य स्वायत्तता र तालिममा सहभागिता पर्दछ है। यो उत्प्रेरणाको औजारहरूमा यी कुरा तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि उत्प्रेरणाको प्रक्रिया के हो त भन्दाखेरि यसको प्रोसेस के हो, सबभन्दा पहिला प्रोसेस बुझ्नुपर्ने हुन्छ। प्रोसेस भनेको जम्मा तपाईँको 6वटा प्रोसेस रहेको छ, जसमा सबभन्दा पहिला तपाईँको निड हुन्छ। तपाईँको निडको के हुन्छ त भन्दाखेरि व्यक्तिलाई कुनै पनि निडको सिर्जना हुन्छ फर्स्ट अफ अल है, फर्स्ट अफ अल निडको सिर्जना हुन्छ। अनि त्यसपछि मान्छेलाई के हुन्छ त भन्दाखेरि स्ट्रेस हुन्छ, तनाव हुन्छ है, तनावको अवस्था आउँछ। तपाईँले सबभन्दा सुरुमा निड हुन्छ, आवश्यकताको सिर्जना हुन्छ, अनि आवश्यकताको सिर्जना भइसकेपछि तपाईँलाई तनाव हुन्छ र तनाव भइसकेपछि व्यक्ति त्यसलाई पाउनको लागि के हुन्छ त भन्दाखेरि परिचालन हुन्छ, यताउति भौतारिन्छ भनेर भन्छ है। व्यक्ति के हुन्छ, भौतारिन्छ। अनि त्यसपछि तपाईँको अवसरको खोजी हुन्छ, अनि त्यसपछि मान्छेले अवसर अपर्च्युनिटी पाउँछ र त्यो अवसर र चुनौती पाइसकेपछि त्यसलाई के गर्छन् त भन्दाखेरि आवश्यकता परिपूर्ति भएको फिल गर्छ, ठिक छ। त्यो अवसर हामीले ग्र्याब गऱ्यौँ, ग्र्याब गरिसकेपछि हामीले के हुन्छ त भन्दाखेरि आवश्यकता परिपूर्ति हुन्छ भनेपछि हामीले फुलफिल हुन्छ भनेपछि आवश्यकता जुन हामीले अगाडि सिर्जना भएको थियो त्यो आवश्यकता हाम्रो फुलफिल हुन्छ र त्यो फुलफिल भइसकेपछि मान्छेहरू के हुन्छ त भन्दाखेरि तनाव मुक्त हुन्छ है। यसैलाई हामी के भन्छौँ भन्दाखेरि यो निरन्तर चलिरहन्छ, यसैलाई हामी उत्प्रेरणाको प्रक्रिया भनेर भन्छौँ। र अर्को हामी आउटलाइन सेक्सनमा तपाईँको आउटलाइन सेक्सनमा हामीले त्यो आउट गरेको थियो।
हैन। अघि हामी आउटलाइन सेक्सनमा यो सिद्धान्तलाई पनि आउटलाइन गरेको छ, जसमा सिद्धान्तको बारेमा हामी पढ्छौँ। सिद्धान्तमा जम्मा दुई किसिमका सिद्धान्त पर्छ, एउटा कन्टेन्ट थ्योरी पर्छ भनेपछि अर्को तपाईँको प्रोसेस थ्योरी पर्छ है। अब कन्टेन्ट थ्योरी भनेको के हो र प्रोसेस थ्योरी भनेको के हो, यस अन्तर्गत के के पर्छन् र यस अन्तर्गत के के पर्छन् भन्ने कुरा तपाईँले फर्स्ट अफ अल बुझिदिनु पर्ने हुन्छ। यो कन्टेन्ट थ्योरी भनेको कुनै पनि व्यक्तिलाई कुन कुराले केले है उत्प्रेरित गर्छ भन्ने कुराको जनाउने सिद्धान्त हुन्छ, त्यसलाई हामी कन्टेन्ट थ्योरी भनेर भन्छौँ। कन्टेन्ट भनेको केले उत्प्रेरित गर्छ भनेर भन्छ, कन्टेन्ट सी भनेको केले उत्प्रेरित गर्छ भन्ने कुराले हामीले जुन जनाउने सिद्धान्तलाई हामी के भन्छौँ भन्दाखेरि कन्टेन्ट थ्योरी भन्छौँ। र प्रोसेस थ्योरी भनेको के हो त भन्दाखेरि व्यक्तिको कसरी उत्प्रेरित गर्छ। प्रोसेस थ्योरी भनेको कसरी भनेर भन्छ। प्रोसेस भनेको प्रक्रिया हो, प्रक्रिया भनेको कुनै काम कसरी गरिन्छ भन्ने कुरा हो नि त हो। त्यो व्यक्तिलाई कसरी उत्प्रेरित गरिन्छ भन्ने कुराको जानकारी दिने जुन प्रोसेस थ्योरी हुन्छ त्यसलाई हामी प्रोसेस थ्योरी भनेर भन्छौँ। र यसमा व्यक्तिका आवश्यकतालाई जोड दिन्छन्। यो कन्टेन्ट थ्योरीमा जुन व्यक्तिको आवश्यकतालाई जोड दिन्छ भने प्रोसेस थ्योरीमा तपाईँको व्यक्तिको व्यवहारलाई के गरिदिन्छ नि त, जोड दिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब यो अन्तर्गत के के कुरा आथि, कन्टेन्ट थ्योरी के के कुरा पर्छ र यो प्रोसेस थ्योरीभित्र के के कुरा पर्छ त भन्दाखेरि यो त कन्टेन्ट थ्योरी जुन छ नि त्यो तपाईँको परम्परागत सिद्धान्त भनेर भन्छ। यसलाई कन्टेन्ट थ्योरीमा अर्को के भन्छ, केले पनि चिनिन्छ, के नामले पनि चिनिन्छ, परम्परागत सिद्धान्त अथवा ट्रेडिसनल थ्योरी भनेर पनि चिनिन्छ। त्यसपछि यसलाई हामी मोडर्न थ्योरी अथवा मोडर्न तपाईँको आधुनिक सिद्धान्त भनेर पनि चिनिन्छ है। यसमा पर्ने सिद्धान्तहरू के के छन् त भन्दाखेरि र यसमा पर्ने सिद्धान्तहरू के के छन् त भनेपछि यसमा तपाईँको कन्टेन्ट थ्योरीमा मस्लोको आवश्यकता श्रृङ्खला सिद्धान्त पर्छ, अनि हर्बर्टको दुई फ्याक्टर थ्योरी पर्छ, अनि त्यसपछि इआरजी सिद्धान्त पर्छ र एचिभमेन्ट थ्योरी पर्छ है। यसमा 1 2 3 4वटा थ्योरी यसमा सम्झिनु पर्ने हुन्छ। भनेपछि अर्को तपाईँको यो प्रोसेस थ्योरीमा तपाईँको इक्विटी थ्योरी पर्छ, अनि त्यसपछि एक्सपेक्टेन्सी थ्योरी पर्छ, अनि त्यसपछि जेड थ्योरी पर्छ, जेड थ्योरी अफ मोटिभेसन, अनि त्यसपछि एक्सवाई थ्योरी पर्छ जसलाई बिहेभियर थ्योरी अथवा म्यानेजरियल थ्योरी पनि भनेर भन्छ। त्यसपछि व्यवस्थापन दर्शन सिद्धान्त भनेर भन्छ, त्यसपछि नेतृत्व शैली सिद्धान्त भनेर भन्छ। यो तपाईँको कन्टेन्ट तपाईँको भनेपछि समसामयिक थ्योरीहरू यस अन्तर्गत यो समसामयिक थ्योरीहरू छन् है। भनेपछि यो तपाईँले हेरिदिनु पर्ने हुन्छ र यो तपाईँले बुझिदिनु पर्ने हुन्छ। कहिलेकाहीँ यसबाट पनि फ्याट प्रश्न सोध्न सक्छ। त्यसपछि हामी सुरुमा जाउँ मस्लो थ्योरीको। मस्लो थ्योरीबाट तपाईँले प्रायः जसो क्वेसन आइरहन्छ। मस्लो थ्योरीको जम्मा कतिवटा आवश्यकता हुन्छन्, कतिवटा आवश्यकतालाई गरेको छ, पिरामिडको आधारमा बनाइएको छ भन्ने कुरा यसमा हामी पढ्छौँ। र मस्लोको आवश्यकता श्रृङ्खला र पिरामिडको आधारमा सिद्धान्त आवश्यकताको तहको सिद्धान्त भनेर भन्छ। यसको प्रतिपादन कहिले गरेको थियो त भन्दाखेरि 1943मा कसले गरेको थियो, मस्लोले गरेको थियो। यसमा तपाईँको तहगत आवश्यकताको सिर्जना हुँदै जान्छ भनेर भन्छ है। यसमा पिरामिडमा के हुन्छ, पिरामिडमा तहगत आवश्यकताको श्रृङ्खलालाई देखाइएको हुन्छ, जसलाई हामी 5 भागमा के गरिएको छ त भन्दाखेरि यो वर्गीकरण गरेर देखाइएको हुन्छ भनेर भन्छ। अब 5 भागमा कुन कुन हुन्छ त भन्ने कुरा तपाईँले धेरै साथीहरू अलमलमा हुन्छ र कन्फ्युजन हुन्छ। त्यसलाई हामीले एक ट्रिक वाइज तपाईँको सम्झिने बताइदिन्छ, तपाईँले ध्यानपूर्वक हेर्नु होला है त। यसमा तपाईँको 5वटा कुरा छ, जसमा आत्मसन्तुष्टिको आवश्यकता हुन्छ फर्स्ट सबै टपमा, अनि त्यसपछि अर्को सम्मान आवश्यकता हुन्छ, अनि त्यसपछि सामाजिक आवश्यकता हुन्छ, अनि त्यसपछि सुरक्षाको आवश्यकता हुन्छ र अर्को शारीरिक आवश्यकता हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यसमा तपाईँले 5वटा स याद गर्नुहोस् है, 5वटा स याद गर्नुहोस्। सबभन्दा सुरुमा शारीरिक, अनि त्यसपछि सबभन्दा तल्लोमा के हुन्छ, सबभन्दा तल्लो लेभलको आवश्यकता के हुन्छ भन्दाखेरि शारीरिक तपाईँले पुरा भइसकेपछि त्यसपछि सुरक्षाको आवश्यकता आउँछ, अनि त्यसपछि त्यो पुरा भइसकेपछि सामाजिक आवश्यकता आउँछ, सामाजिक पुरा भइसकेपछि हामी सम्मानको आवश्यकता पुरा त्यो चाहना हुन्छ र त्यो चाहना पुरा चाहिँ भइसकेपछि हामी आत्मसन्तुष्टि भनेपछि सबाट सन्तुष्टि, अनि सबाट सम्मान, सबाट सामाजिक, सबाट सुरक्षा र सबाट शारीरिक भनेर यसरी तपाईँले सम्झिन सक्नुहुन्छ। र यस अन्तर्गत तपाईँले के के पर्छन् भन्ने कुरा पनि सोधिन सक्छ। शारीरिक अन्तर्गत तपाईँले के के शारीरिक अन्तर्गत के के चाहना हुन्छ त भन्दाखेरि नाना खाना छाना, नाना खाना छाना र शिक्षा, स्वास्थ्य र यौन पर्दछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। शारीरिक आवश्यकतामा तपाईँले घाँस बाँस कपास जुन हुन्छ, खाने बस्ने र लगाउने लुगा जुन हुन्छ त्यसलाई, त्यसबाहेक तपाईँको शिक्षा, स्वास्थ्य र यौन पनि यसको अन्तर्गत पर्दो रहेछ भनेर कुरा बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको अर्को सुरक्षा आवश्यकता भनेर भन्छ। सुरक्षा आवश्यकतामा के के पर्छ त भन्दाखेरि शारीरिक सुरक्षा हुन्छ, आर्थिक सुरक्षा हुन्छ, नोकरीको सुरक्षा हुन्छ, अनि त्यसपछि स्वास्थ्यको सुरक्षा हुन्छ, अनि मानसिक सुरक्षा हुन्छ र सम्पत्तिको सुरक्षा यस अन्तर्गत पर्ने गर्दछ। अनि त्यसपछि सामाजिक सुरक्षा, सामाजिक आवश्यकता भनेको के हो त भन्दा सामाजिक आवश्यकता भन्दा अन्तर्गत के के पर्छन् त भन्दाखेरि सामाजिक संलग्नता, माया, प्रेम, स्नेह र सम्बन्धहरू यस अन्तर्गत सामाजिक सम्बन्ध अन्तर्गत पर्ने गर्दछ। अनि सम्मान आवश्यकता अथवा अहम आवश्यकता भनेर भन्दाखेरि तपाईँले यस अन्तर्गत के के पर्छन् त भन्दाखेरि सम्मान पर्छ, प्रतिष्ठा पर्छ, हैसियत, विश्वास, अनि त्यसपछि सफलताको चाहना, अनि त्यसपछि तपाईँको अर्को के के सफलताको चाहनासम्म यतिसम्म तपाईँले के गर्नुहुन्छ त सम्मानको आवश्यकतामा पर्दछन् है। त्यसपछि आत्मसन्तुष्टिको आवश्यकतामा के के पर्छन् त भन्दाखेरि आत्मगौरव अवस्था, त्यसपछि सृजनशीलता, सत्यको खोजी, आत्मपहिचान र चुनौतीपूर्ण काम भनेर यस अन्तर्गत पर्दछ। जसमा तपाईँको पाँचवटा लेभल हुन्छ, जसमा तपाईँलाई सब 1 2 3लाई हामी तल्लो लेभल भन्छौँ भनेपछि 4 र 5लाई हामी माथिल्लो तह भनेर भन्छौँ। तल्लो तह र माथिल्लो तह यसरी तपाईँले बुझिदिनु पर्ने हुन्छ। र अर्को सिद्धान्त रहेको छ, यो जुन परम्परागत सिद्धान्त नै रहेको छ, जसलाई हामी के भन्छौँ हर्जबर्गका दुई तत्त्व सिद्धान्त, दुई फ्याक्टर थ्योरी भनेर भन्छौँ। जसको प्रतिपादन हर्जबर्गले कतिमा गरेको थियो भन्दाखेरि 1959मा गरेको थियो है। 1959मा प्रतिपादन गरेको थियो, जसलाई के पनि भनिन्छ भन्दाखेरि सन्तुष्टिको विपरीत असन्तुष्टि होइन भनेर भनिदिएको छ। यसले के भनिदिएको छ भन्दाखेरि सन्तुष्टिको विपरीत असन्तुष्टि होइन भनेर भन्छ, सन्तुष्टिको विपरीत असन्तुष्टि होइन भनेर भनिदिएको छ। जसमा तपाईँको दुई फ्याक्टर थ्योरी हुन्छ, दुई फ्याक्टर हुन्छ, जसमा एउटा हाइजिन फ्याक्टर हुन्छ भनेपछि र अर्को तपाईँको मोटिभेसन फ्याक्टर हुन्छ। जसमा हाइजिन फ्याक्टर भन्नाले के बुझिन्छ त भन्दाखेरि हाइजिन फ्याक्टर भनेको यस अन्तर्गत के के पर्छन् र यस अन्तर्गत के के पर्छन् भन्ने कुरा हामी यसमा सिक्नेछौँ र जान्नेछौँ। र यसमा तपाईँको नो डिससेटिस्फ्याक्सन, अनि त्यसपछि यो बढ्यो, हाइजिन फ्याक्टर बढ्यो भने नो डिससेटिस्फ्याक्सन, तपाईँले असन्तुष्टि हुनुहुन्न है। यदि यो घट्यो भने डिससेटिस्फ्याक्सन हुन्छ है, यो घट्यो भने डिससेटिस्फ्याक्सन हुन्छ। यो कस्तो हुन्छ त भन्दाखेरि यदि तलब तपाईँको बढ्यो भने डिससेटिस्फाई हुनुहुन्छ त? हुनुहुन्न नि हो। त्यस कारणले यसमा तलब पर्छ। अनि तलब घट्यो भने तपाईँले डिसेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ हो, यसमा तलब पर्यो। र मोटिभेसन फ्याक्टर भनेको के हो त भन्दाखेरि आउटी जुन भत्ताहरू हुन्छ नि हो, त्यो तपाईँले पाउनु भएन भने, त्यो पाउनु भएन भने डिसेटिस्फ्याक्सन हुन्छ त? हुँदैन, डिसेटिस्फ्याक्सन हुँदैन भनेर भन्छ। तर यसो यो पाउनुभयो भने मोटिभेसन हुन्छ भनेर भन्छ। के डिसेटिस्फ्याक्सन मोटिभेसन हुन्छ भनेर भन्छ, ठिक छ। यो कुरा तपाईँले जानिदिनु पर्ने, यो तपाईँको कन्सेप्चुअल कुरा हो। अनि यसमा के के पर्छ भने सुपरभिजनको उपसम्बन्ध पर्छ यसमा, अनि त्यसपछि अर्को तलब भत्ता, अनि त्यसपछि कार्य वातावरणको सुरक्षा यस अन्तर्गत पर्छ, त्यसपछि व्यक्तिगत जीवन यस अन्तर्गत पर्दछ है। र यस अन्तर्गत के के पर्छ त भन्दाखेरि उपलब्धि पर्छ, त्यसपछि चुनौतीपूर्ण काम पर्छ है, चुनौतीपूर्ण काम, त्यसपछि मान्यता पर्छ, उत्तरदायित्व पर्छ र कार्य उन्नति पर्छ भन्ने कुरा छ। र यो तपाईँको हामी जुन तपाईँको ब्याङ्किङ क्षेत्र जुन हुन्छ त्यो ब्याङ्किङ क्षेत्रमा को लागि एकदमै उपयुक्त सिद्धान्त भनेर यसलाई पनि मानिन्छ। तपाईँले जुनसुकै सिद्धान्त मान्नु सक्नुहुन्छ, तर तपाईँले त्यो सिद्धान्त बमोजिमको तपाईँले कारण जानेको हुनुपर्छ, तपाईँले त्यसलाई एलाबोरेट गर्न सक्ने जान्नुपर्ने हुन्छ है, सक्नुपर्ने हुन्छ। त्यसपछि इआरजी थ्योरी रहेको छ। इआरजी थ्योरी तपाईँको सन् 1969मा कार्लटन अल्फर्डले के गरेको थियो भन्दाखेरि प्रतिपादन गरेको थियो, जसमा तपाईँको इआरजीको अर्थ के हुन्छ त भन्दाखेरि ई भनेको एक्जिस्टेन्स हुन्छ, जस्तै अस्तित्व हुन्छ, आर भनेको रिलेटेडनेस हुन्छ, जस्तै सम्बन्ध भनेर भन्छ, र जी भनेको ग्रोथनेस हुन्छ, जसलाई उन्नति भनेर भन्छ। यो तपाईँको मोस्लोको आवश्यकता श्रृङ्खलाको सिद्धान्तलाई नै तपाईँको मिल्दोजुल्दो सिद्धान्त हो र त्यसैलाई विभाजन गरेर यो सिद्धान्त बनाइएको हो, जसमा तपाईँले एक्जिस्टेन्समा तपाईँको रक्षाको लागि चाहिने भनेर भन्छ। रक्षाको लागि चाहिने के के हुन्छ त भन्दाखेरि एक्जिस्टेन्स भनेको रक्षाको लागि चाहिने तपाईँको गाँस बास कपास भयो, तपाईँले फर्स्ट अफ अल शारीरिकमा पढ्नु भएको छ, त्यसपछि स्वास्थ्य शिक्षा र सुरक्षा जुन तपाईँको सामाजिकमा पढ्नु भएको छ, सुरक्षामा पढ्नु भएको छ हो, त्यसैलाई दुईटालाई मर्ज गरेर एक्जिस्टेन्समा बनाइएको छ, ठिक छ। अनि त्यसपछि रिलेटेडनेस भनेको तपाईँको सम्बन्ध हुन्छ, सम्बन्धमा तपाईँको सामाजिक पर्छ र अर्को तपाईँको के हुन्छ सम्मानको पर्छ है। अनि यो दुईटालाई मर्ज गरेर यहाँ राखिदिएको छ। त्यसपछि के हुन्छ त भन्दाखेरि सामाजिक संलग्नता, सामूहिक कार्य, मित्रबद्ध व्यवहार र त्यसपछि माया, प्रेम र स्नेह भनेको छ। यो दुईटालाई तपाईँले यसभित्र राखिदिएको छ भनेपछि अर्को ग्रोथनेस पर्छ, जसलाई उन्नति अथवा त्यसलाई बढोत्तरी भनेर भन्छ। यसमा तपाईँको उच्च तपाईँको आत्मसम्मान यसमा पर्छ, आत्मपहिचान पर्छ, उत्साह, पद उन्नति र रचनात्मक कार्य र उपलब्धि पर्दछ यसमा है, ग्रोथनेसमा, ठिक छ। त्यसपछि अर्को तपाईँको सिद्धान्त रहेको छ एचिभमेन्ट थ्योरी रहेको छ है। एचिभमेन्ट थ्योरी भनेको तपाईँको सन् 1961मा एमसी क्यालेन्डले के गरेको थियो त भन्दाखेरि प्रतिपादन गरेको थियो भनेर बुझ्नुपर्ने हुन्छ। यसमा पनि तपाईँले तिनवटा फ्याक्टर हुन्छ, तिनवटा तत्त्व हुन्छ, जसमा तपाईँको उपलब्धि, अन्तर सम्बन्ध र शक्ति हुन्छ। त्यसले प्रमुख आवश्यकताको रहेको हुन्छ है, प्रमुख आवश्यकता रहेको हुन्छ। यो तपाईँको उपलब्धि, अन्तर सम्बन्ध र शक्ति तपाईँको प्रमुख आवश्यकताको रूपमा रहेको हुन्छ। जसमा तपाईँको उपलब्धिमा के के पर्छ त भन्दाखेरि उपलब्धिको आवश्यकतामा तपाईँको व्यक्तिगत लक्ष्य हुन्छ। कुनै पनि मान्छेको व्यक्तिगत लक्ष्य हुन्छ, व्यक्तिगत लक्ष्य प्राप्तिसँगै पुरस्कृत हुने चाहना हुन्छ। त्यस कारणले तपाईँको उपलब्धि, यस उपलब्धिको आवश्यकताभित्र यो कुरा पर्दछन् भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को अन्तर सम्बन्ध तपाईँको हुन्छ, अन्तर सम्बन्धको आवश्यकता हुन्छ। अन्तर सम्बन्धको आवश्यकतामा के के पर्छन् त भन्दाखेरि यसमा माया, प्रेम, स्नेह, कार्य सन्तुष्टि र मान मर्यादा पर्दछन् यसमा है। अन्तर सम्बन्धको आवश्यकतामा यो कुरा पर्छन्। त्यसपछि अर्को तपाईँको पावर थियो, जसमा शक्तिको आवश्यकता हुन्छ, जसमा अधिकार, शक्ति, जिम्मेवार, नियन्त्रण, नेतृत्व र हाकिम बन्ने तपाईँको के हुन्छ त भन्दाखेरि चाहना हुन्छ, आवश्यकता हुन्छ। त्यो पुरा भइसकेपछि पावरमा आउँछ मान्छेहरू हो। यो आवश्यकता पुरा हुनुको भनेको शक्तिको आवश्यकता पुरा हुनु भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि एक्सवाई थ्योरी छ। एक्सवाई थ्योरी तपाईँको 1960मा प्रतिपादन गरेको थियो, जसलाई एमसी ग्रेगरले प्रतिपादन गरेको थियो भनेर बुझ्नुपर्ने हुन्छ। जसमा के हुन्छ त भन्दाखेरि मानसिकतामा आधारित यो सिद्धान्त तपाईँको केमा आधारित छ भन्दाखेरि मानसिकतामा आधारित भनेर बुझ्नुपर्ने हुन्छ। र यसमा तपाईँको दुईटा फ्याक्टर हुन्छ, जसलाई एउटा एक्स फ्याक्टर हुन्छ र एउटा why factor हुन्छ। एक्स फ्याक्टर भनेको के हो त भन्दाखेरि अनि why factor भनेको के हो भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। यो भनेको अल्छी, काम गर्न नचाहने यक्स फ्याक्टर अन्तर्गत पर्छ। यक्स व्यवहार भएको मान्छेलाई अथवा मानसिकता भएको मान्छेलाई भन्छ भनेपछि जिम्मेवारी लिन नचाहने यस्तो व्यक्तिलाई एक्स फ्याक्टरको एस व्यवहार, एक्स मानसिकता भएको मान्छे मानिन्छ। त्यसपछि निर्देशन पश्चात मात्र कार्य गर्ने, अनि त्यसपछि डर दबावले काम गर्ने, अनि त्यसपछि नकारात्मक तरिकाले काम गर्ने गराउने, अनि त्यसपछि तानाशाही नेतृत्व शैली यसमा तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। एक्स फ्याक्टरमा यक्स मानसिकता व्यवहार भएको मान्छेमा तपाईँले तानाशाही नेतृत्व शैली के गर्नुपर्ने हुन्छ त भन्दाखेरि प्रयोग गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि वाइ फ्याक्टरमा तपाईँको के हुन्छ त भन्दाखेरि जिम्मेवारी लिन चाहने भनेर भन्छ। जिम्मेवारी लिन चाहने, त्यसपछि समस्याको समाधान गर्न चाहने, अनि त्यसपछि सृजनशीलता, अनि त्यसपछि व्यक्तिगत र व्यावसायिक विकास भन्ने भएको, अनि त्यसपछि अर्को सकारात्मक तरिकाले उत्प्रेरणा गर्ने, अनि त्यसपछि प्रजातान्त्रिक शैली, नेतृत्व शैली यसमा प्रयोग हुन्छ भनेपछि वाइ तपाईँको वाइ मानसिकता भएको मान्छेलाई तपाईँले प्रजातान्त्रिक नेतृत्व शैली प्रयोग गरेर के गर्न सक्नुहुन्छ, त्यसलाई उत्प्रेरित गर्न सक्नुहुन्छ है। त्यसपछि इक्विटी थ्योरी रहेको छ। इक्विटी थ्योरीमा समानताको सिद्धान्त भनेर भनेको छ। समानताको सिद्धान्त भनेको जेएस एडम्सले तपाईँको 1963मा प्रतिपादन गरेको थियो, जसमा आउटपुट र इनपुट र आउटपुटको तुलना हो भनेर भन्छ। यसमा इक्विटी थ्योरीमा के हुन्छ भन्दाखेरि इनपुट के भएको छ र आउटपुट के आएको छ है, त्यसको बिचको तुलना गरेर हामी इक्विटी थ्योरी भनेर तुलना गर्ने कुरालाई हामी इक्विटी थ्योरी भनेर बुझ्न सकिन्छ। त्यसपछि समान इनपुटमा समान आउटपुट हुनुपर्ने भनेर भन्छ। तपाईँले यदि समान खालको इनपुट दिनुभएको छ भनेपछि समान खालको तपाईँको आउटपुट पनि आउनु पर्यो भनेर भन्छ। व्यक्ति व्यक्ति बिचको तुलना हुन्छ, कुनै पनि दुई व्यक्ति व्यक्ति बिचको के हुन्छ त भन्दाखेरि तुलना हुन्छ। अनि त्यसपछि अर्को छ एक्सपेक्टेसन थ्योरी, जसलाई हामी अपेक्षाको सिद्धान्त भनेर भन्छ। यो सन् 1964मा भिक्टर ब्रुमले के गरेको थियो त भन्दाखेरि प्रतिपादन गरेको थियो, जसमा तिनवटा एलिमेन्ट हुन्छ, तिनवटा तत्त्व हुन्छ, जसलाई इफोर्ट, पर्फर्मेन्स र एक्सपेक्टेन्सी भनेर भन्छ। तिनवटा बिचको सम्बन्ध तपाईँको कुरा पुरा गर्छ, सम्बन्धलाई हेर्ने भनेर भन्छ, कुरा गर्छ, तिनै बिचको सम्बन्धको कुरा गर्छ भनेर भन्छ। यो अपेक्षाको सिद्धान्तले के गर्छ त भन्दाखेरि यो तिनवटा बिचको सम्बन्धको कुरा अपेक्षाको सिद्धान्तले गर्छ, जसमा सकारात्मक आउटपुटले सन्तुष्टि र नकारात्मक आउटपुटले के दिन्छ त भन्दाखेरि असन्तुष्टि सिर्जना गर्छ भनेर भन्छ। जस्तै मोटिभेसन भनेको मोटिभेसन इक्वल टु के हुन्छ त भन्दाखेरि E plus V plus I भनेर भन्छ। ई भनेको इफोर्ट, अनि त्यसपछि भी भनेको पर्फर्मेन्स, अनि त्यसपछि भी भनेको भ्यालु र आई भनेको तपाईँको इन्स्ट्रुमेन्टाबिलिटी भनेर भन्छ है, इन्स्ट्रुमेन्टाबिलिटी भनेर भन्छ। यसरी तपाईँले जानिदिनु पर्ने हुन्छ। त्यसपछि अर्को छ goal setting theory. Goal setting थ्योरीमा के पर्छ त भन्दाखेरि इडविन लुकले अनि ग्रे क्याथमले के गरेको थियो त भन्दाखेरि 1968मा तपाईँको प्रतिपादन गरेको थियो भनेर बुझ्नुपर्ने हुन्छ। गोल कठिन प्रकृति, यसमा के हुन्छ त भन्दाखेरि गोल तपाईँको हुन्छ, गोल तपाईँको एउटा गोल तपाईँको टार्गेट सेट गरिदिएको छ, गोल सेट गरिदिएको छ र त्यो एचिभ गर्नको लागि मान्छे के के गर्छन् भन्ने कुरा तपाईँ गोल अध्ययन गर्छौँ भने त्यसलाई गोल सेटिङ थ्योरी भनेर भन्छ। गोल भनेको कस्तोलाई भन्छ भन्दाखेरि कठिन प्रकृति, स्पष्ट, मापन योग्य, विशिष्ट लक्ष्य र स्वीकार्य योग्य अनि स्वीकार्यता अनि प्रतिबद्धता सिर्जना गर्ने खालको हुनुपर्ने हुन्छ भनेर भन्छ। कुनै पनि गोल जुन हुन्छ नि त्यो कठिन प्रकृति, स्पष्टता, मापन योग्य, मेजरेबल भनेर भन्छ, विशिष्ट लक्ष्य अनि त्यसपछि स्वीकार्य योग्य भनेपछि सबैलाई स्वीकार्य हुनुपर्ने है, युनिभर्सल हुनुपर्छ भनेर भन्छ। त्यसपछि स्वीकार्यता अनि त्यसपछि प्रतिबद्धता, कमिटमेन्ट अनि सिर्जना गर्ने खालको यो हुनुपर्ने हुन्छ भनेर भन्छ। लक्ष्य निर्धारणमा सहभागिता हुनुपर्छ भनेर भन्छ। लक्ष्य निर्धारणमा सहभागिता हुनुपर्ने हुन्छ भनेर भनेको छ। स्पष्ट लक्ष्य निर्धारण हुनुपर्ने अनि त्यसपछि विशिष्ट लक्ष्य निर्धारण गर्नुपर्ने, जटिल जनमत लक्ष्य निर्धारण हुनुपर्ने भनेर भन्छ। व्यक्तिगत लक्ष्यमा स्वीकार्यता रहनुपर्ने र प्रतिबद्धताको कुरा रहनुपर्ने भनेर भन्छ। यदि तपाईँले लक्ष्य निर्धारण गरिरहनु भएको छ भनेपछि तपाईँले व्यक्तिगत लक्ष्य र स्वीकार्यता हुनुपर्ने, प्रतिबद्धता भन्ने कुरा यसमा हुनुपर्ने हुन्छ भनेर भनेको छ। त्यसपछि रिइन्फोर्समेन्ट थ्योरी भनेर भन्छ। यो बीएफ स्किनरले 1940मा एडीमा तपाईँको प्रतिपादन गरेको थियो, जसमा पोजिटिभ रिइन्फोर्समेन्ट पर्छ भनेपछि नेगेटिभ रिइन्फोर्समेन्ट पर्छ र त्यसपछि पनिसमेन्ट रिइन्फोर्समेन्ट पर्छ, त्यसपछि इन्टेन्सन है एक्सटेन्सन रिइन्फोर्समेन्ट पर्छ। यी चारवटा तपाईँको कम्पोनेन्टलाई आधार मानेर उत्प्रेरणा गर्न सकिन्छ भनेर भन्छ। यी चारवटा कम्पोनेन्ट हुन्छ, त्यसलाई आधार मानेर के गर्न सक्छौँ, उत्प्रेरणा गर्न सक्छौँ भनेर भन्छ। यसलाई व्यवहारलाई परिवर्तन गर्न सकिन्छ है। यसमा तपाईँको व्यवहारलाई परिवर्तन गर्न सकिन्छ। यसमा उत्प्रेरणा गर्न व्यवहारको अध्ययन गर्नुपर्दछ। यसमा व्यवहार आदि उत्प्रेरणा गर्नको लागि पोजिटिभ, नेगेटिभ, पनिसमेन्ट र एक्जिस्टेक्सनको तपाईँको के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अध्ययन गर्नुपर्ने हुन्छ भनेर भन्छ। त्यसपछि जेड थ्योरी रहेको छ, जापानिज थ्योरी पनि भनेर भनिन्छ। जेड थ्योरीलाई हामी के पनि भनेर भन्छौँ भन्दाखेरि जापानिज थ्योरी अथवा जापानबाट प्रतिपादन भएको थ्योरी भनेर भन्छौँ। डब्लुइचीले के गरेको थियो त प्रतिपादन गरेको थियो कहिले त भन्दाखेरि 1980को दशकमा, 1980मा एडीमा प्रतिपादन गरेको थियो, जसमा स्थायी रोजगारी भन्ने हुनुपर्छ। यो थ्योरीले वृद्धि विकास हुनुपर्छ भनेर भन्छ, बढुवा र जिम्मेवारी हुनुपर्छ, त्यसपछि नियन्त्रण, निवृत्ति, व्यवस्थापन हुनुपर्छ। यक्स प्लस why भनेको त्यसपछि जेड यक्स संयुक्त स्वरूप, यक्स र वाइको संयुक्त स्वरूपलाई हामी के भन्छौँ भन्दाखेरि जेड थ्योरी भनेर भन्छौँ, जसमा अन the job, त्यसपछि अफ the जबमा कर्मचारीलाई फोकस गर्ने भनेर भन्छ। अफ the जब र अन the जबमा कर्मचारीलाई के गर्छ त भन्दाखेरि फोकस गर्छ यो जेड थ्योरीमा, होइन। अनि त्यसपछि अर्को रहेको छ तपाईँको यसमा प्रभाव पार्ने तत्त्वहरू के के छन् त भन्दाखेरि यसमा प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरू तीनवटा हुन्छन् मुख्य गरी, तपाईँको आर्थिक र गैर आर्थिक, त्यसपछि व्यक्तिगत र तपाईँको कार्यालयगत कारण, त्यसपछि सामाजिक सम्बन्ध। र आर्थिक र गैर आर्थिक हामी सुरुमै तपाईँको औजारमा पढिसकेका छौँ, जसमा तपाईँको यो दुईटा पढ्नुपर्ने बाँकी छ। त्यसमा हामी व्यक्तिगत कारण भनेको व्यक्तिगत रुचि हुनुपर्छ, त्यसपछि मानसिकता, त्यसपछि ज्ञान र सिप, त्यसपछि स्वास्थ्य, अनि त्यसपछि पारिवारिक अवस्था, त्यसपछि लक्ष्य हामी यस अन्तर्गत पर्छ। यसले तपाईँको उत्प्रेरणामा प्रभाव पार्ने एउटा मुख्य तत्त्वको रूपमा लिन्छ। भनेपछि कार्यालयगत तत्त्व भनेको के हो त भन्दाखेरि समन्वय हुन्छ, टिमवर्क हुन्छ, अनि त्यसपछि सहकार्य हुन्छ, बाह्य अवरोध हुन्छ, अनि त्यसपछि कार्य वातावरण हुन्छ। यी तपाईँको कार्यालयगत तत्त्वमा पर्छ भने सामाजिक तत्त्वमा, सामाजिक सम्बन्ध तत्त्वमा के के पर्छ भन्दाखेरि सहकर्मीसँगको सम्बन्ध, परम्पराको कुराले त्यो संस्कृति, चालचलन, मर्यादा र मान सम्मान यी अन्तर्गत पर्छ। सामाजिक तपाईँको सामाजिक उत्प्रेरणाको तत्त्वहरू त्यसलाई प्रभाव पार्ने तत्त्व अन्तर्गत पर्दछन्। र यति कुरा तपाईँले मनन गरिदिनु भयो, हेरिदिनु भयो भनेपछि तपाईँको उत्प्रेरणाबाट कन्टेन्ट इनफ हुन्छ र यहाँबाट सफिसियन्ट कन्टेन्ट तपाईँले पाउनुहुन्छ। र तपाईँले यति अध्ययन मजासँग गरिदिनु भयो र तपाईँले एमसिक्यू प्र्याक्टिस गरिदिनु भयो भने लगभग प्रिटेस्टको लागि यो इनफ कन्टेन्ट हुन्छ। र मैले पनि यही कन्टेन्टबाट तपाईँको पोहोर साल गत वर्ष तपाईँको निकालेको थिएँ, नाम निकालेको थिएँ। त्यस कारणले पनि हामी तपाईँलाई मैले पढेको कन्टेन्ट मैले तपाईँलाई सेयर गरिरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँले एकदमै राम्रोसँग पढिदिनु होला, बुझिदिनु होला है। हस्त धन्यवाद।